कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले सरकार सदैव उद्योगी तथा व्यवसायीहरूको साथमा रहेको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले सुनसरी उद्योग वाणिज्य संघको नवनिर्वाचित कार्य समितिको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै निज क्षेत्रको सहयोगमा कोशी प्रदेश सरकार सधैँ साथमा रहने प्रतिबद्धता जनाउनुभयो।
उहाँले वर्षौंदेखिको धरानवासीको खानेपानीको समस्या समाधानका साथै व्यापारी व्यवसायीहरूको हकहितमा संगठित सुनसरी उद्योग वाणिज्य संघलाई सक्रिय बनाउँदै खस्किएको व्यवसायलाई माथि उकास्नका लागि सबै एकमत भएर कोशी प्रदेश सरकारलाई झकझक्याउन आएको खण्डमा प्रदेश सरकारले गर्न सक्ने क्षेत्राधिकारका काम प्रदेश सरकारले गर्ने र क्षेत्राधिकार भित्र नपर्ने काम प्रदेश सरकारकै अगुवाईमा केन्द्रीय सरकारसँग झकझक्याउने काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मोड सुरुङ मार्ग सफल भएमा धरानको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिने बताउँदै यसका लागि निरन्तर पहल कदमी गर्नुपर्ने बताउनुभयो।
हामी यहाँको उद्योग वाणिज्य क्षेत्रलाई बलियो यसरी बनाउन चाहन्छौँ, यहाँको बन्द व्यापारलाई यसरी प्रगति गर्न चाहन्छौँ, यहाँको शिक्षा स्वास्थ्यलाई हामी यसरी सुदृढ गर्न चाहन्छौँ भन्ने कुरा तपाईँहरूको एकल मत आयो भने तपाईँहरूको मत लेखिएको कागज बोकेर प्रदेशमा कार्यान्वयन गर्ने, हाम्रो क्षेत्राधिकार र हैसियतभित्र रहेको हामी कार्यान्वयन गर्ने, हाम्रो बजेटले भ्याएको कुरा हामी कार्यान्वयन गर्ने, हाम्रोले भ्याएन क्षेत्राधिकार र बजेटले भने तपाईँहरूको साथमा लागेर नेपाल सरकारको ढोका ढकढकाएर ती सबै प्रोग्राम पुरा गर्नको लागि हिक्मत कार्की मुख्यमन्त्रीको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यस्तै सुनसरी उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष विजय श्रेष्ठले धरानको सुस्त व्यापार व्यवसायलाई चलायमान बनाउन आफूहरूको कार्यकालमा लगानी सम्मेलनदेखि लिएर विविध कार्यक्रम अगाडि बढाए पनि विगतको जस्तो चलायमान हुन नसकेको बताउनुभयो। उहाँले अहिले धरानका व्यापारी व्यवसायीहरू व्यवसाय नभएपछि अन्यन्त्र स्थानान्तरण भएको बताउँदै तिनै तहका सरकारले व्यावसायिक प्रवर्धनमा सहयोग पुग्ने खालका नीति ल्याउनु पर्नेमा जोड दिनुभयो।
हामीले सुनसरी उद्योग सङ्घमा म लगायत मेरा सम्पूर्ण टिम आइसकेपछि धरान एउटा ठुलो एउटा व्यावसायिक हब थियो। यसलाई फेरि बचाउनको निम्ति, फेरि एउटा व्यवसाय चलायमान गर्नको निम्ति केही गर्नुपर्छ भनेर हामीले पहिलो लगानी सम्मेलन गऱ्यौँ। त्यो लगानी सम्मेलनमा जिल्ला स्तरीय, प्रदेश स्तरीय र हामीले काठमाडौँ गएर ठुल्ठुला लगानीकर्ताहरूलाई भेट्ने काम पनि गऱ्यौँ। त्यसमा हामीले 22वटा प्रोजेक्ट तयार गरेका थियौँ। त्यो 22वटा प्रोजेक्टमा हामीले काठमाडौँमा गएर ठुल्ठुला लगानीकर्ताहरूसँग भेट गऱ्यौँ र उहाँहरूले के भन्नुभयो भने, ठिक छ, हामी धरानमा लगानी गर्न चाहन्छौँ, तर लगानी गर्ने वातावरण स्थानीय सरकारले, प्रदेश सरकारले हामीलाई के गर्छ त, के सुविधा दिन्छ हामीलाई?
यस्तै निर्वाचन आयुक्त एवं धरानका समाजसेवी प्राध्यापक डाक्टर राजेन्द्र शर्माले नयाँ आएको टिमले धरानको व्यापार व्यवसायलाई चलायमान बनाउन शुभकामना दिनुभयो।
यो उद्योग वाणिज्य सङ्घ त उद्योगी र व्यवसायीहरूको प्रतिष्ठित संस्था हो। त्यो प्रतिष्ठित संस्थामा प्रतिष्ठित व्यक्तित्वहरूको प्रतिनिधित्व होस् भन्ने हाम्रो चाहना अब आगामी कार्य समितिले अवश्य पुरा गर्नेछ। गोपाल श्रेष्ठ समूह जो नयाँ कार्य समितिमा निर्वाचित भएको छ, उहाँको कार्य समितिलाई त्यो काम सम्पन्न गर्ने शुभकामना दिन चाहन्छु।
कार्यक्रममा निर्वाचन समितिका संयोजक डाक्टर राजेन्द्र शर्माले गत साउन 31 गतेको निर्वाचनबाट निर्वाचित अध्यक्ष गोपाल श्रेष्ठ सहित पदाधिकारीहरूलाई शपथ ग्रहणसँगै निर्वाचित भएको प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो।